हेलो साथी मित्रहरू, हाय नमस्ते and welcome to my new vlog. अबको बाँकीको भ्लगमा, बाँकीका भिडियोहरूमा अब अलिक थप रमाइलो थपिँदैछ। त्यो के हो भन्दाखेरि ड्रोन मार्फत नयाँ ड्रोन आइसकेको छ, नयाँ ड्रोनको ओपनिङ हुँदैछ। आज सायद उडाउन चाहिँ मिल्दैन होला, किनभने त्यसमा चाहिँ अब चार्ज पनि हुँदैन अरे, केही पनि हुँदैन अरे भनेर चाहिँ भनेको छ। मैले जस्ट हिजो किनेर चाहिँ ल्याएँ, भ्लग चाहिँ गरिनँ। भ्लग गर्न चाहिँ टाइम नभएर पनि मैले भ्लग गरिनँ, एकदम बिजी भएर। यो चाहिँ किनेको तपाईँको कहाँ भन्दाखेरि चाहिँ सुवनको स्टार फिल्डबाट तपाईँले देख्न सक्नुहुन्छ। यस्तो आइसकेको छ DJI Mini 4 Pro है, यहाँ छ नाम पनि। यो आइसकेछ। यो त त्यो भइगयो है। त्यसको साथमा मलाई एउटा एक्स्ट्रा दिएको छ यो SD card है, त्यसमै लाउन मिल्ने कति 128 जिबीको। र बाँकी यो चाहिँ तपाईँको त्यो के भन्दाखेरि ह्यान्ड क्यारी जस्तै घाँटीमा झुन्ड्याउने। अब यसलाई हामी सबैभन्दा पहिला ओपनिङ गरौँ है। यसमा के के छ, कस्तो छ है। सुरुमा चाहिँ अब तपाईँको चाहिँ यसमा चाहिँ चार्ज पनि हुन्न अरे, केही पनि हुन्न अरे, उडाउन मिल्दैन। सायद आजको टाइम लगभग लगभग यतिखेर 6-7 कति 6:30 भयो। अब आधा घन्टा जति चाहिँ तपाईँको चाहिँ चार्ज गरेर मिल्यो भने आजै थोरै उडाएर हेरौँ। तर मलाई उडाउन पनि आउँदैन है, उडाउन चाहिँ आउँदैन। जहाँसम्म युट्युबमा हल्का फुल्का सिकेको छु, तर मेरो लाइफमा पहिलोपटक म यसरी ड्रोन छुँदैछु र ड्रोन उडाउन प्रयास गर्दैछु। कतिको हुन्छ के हुन्छ हेरौँ। अब सबैभन्दा पहिला यसलाई हामी ओपनिङ गर्न जाउँ है त। ओपनिङ गर्नको लागि तपाईँको यहाँ चाहिँ टेप रहेछ एउटा है। ओ कसरी काट्ने होला, यस्तो टाइट टेप लगाएको छ, टेप पनि उकिँदैन। कताबाट उकाउने हो कि सिधै यहाँबाट चाहिँ यस्तो गर्ने हो कि क्या हो? होइन रहेछ, यो प्लास्टिक चाहिँ पहिला झिक्नै पर्ने। यसलाई म उकाइदिन्छु है। ल ओपनिङ है। अब यसलाई चाहिँ यताबाट स्वाट्टै खोल्यो, बाक्स त खोलियो। अब के छ ल, अरू केही पनि रहेछ, खोलिसकियो। अब यसलाई ओपनिङ गरेर हेरौँ हामी। कतापट्टि, यतापट्टि हो, यतापट्टि गरौँ। ड्रोन चाहिँ यो भित्र छ। यो ड्रोन, यो भित्रको ड्रोनलाई अब म बाहिर निकालेर तपाईँहरूलाई देखाउँछु के के रहेछ। ठ्याक्कै चाहिँ एउटा चाहिँ मजाको ब्याग पनि आउँदो रहेछ। ल अब सबैभन्दा पहिला चाहिँ ड्रोनलाई नै झिकौँ। ड्रोन चाहिँ तपाईँको मेन ड्रोन चाहिँ यही भयो। ओ my God, wow, यता त आँखा साँखा सबै छोपेर आएर रहेछ नि त है। यो एउटा भयो। र अर्को के आउँछ, यो भनेको त्यसको यो उडाउने के भन्छ, नाम पनि आउँदैन है, नाम पनि आउँदैन, बिच्दैन आउँदैन छ। ल हेर्नुहोस् यस्तो छ। यो भनेको चाहिँ त्यो एन्टिना पनि रहेछ नि त, दुईवटा एन्टिना। अहिले चाहिँ यो मिनी फोरमा चाहिँ एन्टिना पनि आएको रहेछ, 3 र 4मा चाहिँ एन्टिना पनि आएको छ है अहिले चाहिँ 3 र 4मा। बब्बाल रहेछ। अब यसलाई सेटअप गर्न बाँकी नै छ होइन। र बाँकी के आउँदो रहेछ भन्दाखेरि बाँकी तपाईँको ब्याट्री। ल हेर्नुहोस् ब्याट्री आउँदो रहेछ। कस्तो निकाल्ने, यस्तो रहेछ, यस्तरी निकाल्ने, यता छेउमा यस्तो थिच्ने रहेछ, निकाल्ने रहेछ यो। ओके। अनि यहाँ एउटा चाहिँ खाली छ नि, ड्रोनभित्र हुन्छ अरे। यसको कताबाट खोल्ने हो? ल पुरा प्याक पो गरेर राखेको रहेछ त, यस्तो पो हुँदो रहेछ त है। आँखा त यो आँखा होइन, सेन्सर हो, सेन्सर माथिको सेन्सर, यता सेन्सर, यता सेन्सर, तल दुईवटा तल सेन्सर हुँदो रहेछ, यता दुईवटा हुँदो रहेछ, माथितिर दुईवटा, यता पछाडि पनि दुईवटा हुँदो रहेछ। सेन्सरै सेन्सर है, बब्बाल हुँदो रहेछ। अब म यसलाई चार्ज गर्छु सबैभन्दा पहिला लगेर। ओ टाँसियो यार, कहाँबाट कसरी लगाएको थियो, लाउनु पर्दैन के यो। अब यो क्यामेरा घुमिया घुमी गर्दछ, कता कता हो कता कता हो यार, म त कन्फ्युज भइसकेँ, म आफै चलाउन जान्दिनँ है।
चलाउन नजान्ने चिज किनियो, बिस्तारै चलाउँदै जाने हो, बिस्तारै आउँदै जान्छ। त्यो तल के टाँसेको थियो होइन, उक्काइदिएँ मेरो पालो। रिमुभ गर्नुपर्ने रहेछ सबै। अनि यो पनि निकालिदियो। अब यो माथिको स्टिक गर्नु पनि अब उक्काइदियो अब, किनभनेदेखि अब त युज गर्ने हो नि त। यो पनि उक्काइदिन्छु। अहिले क्यामेरै पो भचाइदिन्छु फेरि म। ल यो पनि उक्कायो, यो पनि उक्कायो। अब यो कडा छ है। अब यसको आँखा छोप्ने भइहाल्यो। र यसलाई कहाँबाट खोल्ने होला भन्दैछु के, कताबाट खोल्ने, कताबाट स्टिकर कताबाट, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ होइन क्या हो नि, यही रहेछ कि। यस्तोरी खोल्यो। ल ड्रोन खोलियो है, ड्रोन खोलियो। र तपाईँको अब कताबाट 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 खोल्ने हो यो, खोइ त कताबाट खोल्ने हो खोइ होइन, यो कताबाट कता खोल्ने हो, कताबाट कता खोल्ने हो, अहिले भचाइ पो दिन्छु फेरि म त होइन। यो उड्ने चिज यस्तोरी हो भनेपछि यो पहिला यता आयो, होस् आयो आयो आयो। त्यसपछि यो यता गयो। सरी यार, पहिला अर्को रहेछ, यो होइन यार, पहिला यो होइन। यसको पखेटा भाँचाइदिन्छु एकछिनमा फेरि म। कता कता हो, कता कता हो यार, यस्तोरी बस्ने हो कि यस्तोरी बस्ने रहेछ, खोइ त खोलिँदैन यार। यस्तोरी गर्दा यसको भुँडी कता हो, तल हो त। यस यस्तो रहेछ होइन, यो पनि यस्तो, त्यसपछि यो यस्तो, त्यसपछि यो यस्तो। ल ल साथीहरू, ड्रोन तयारी भयो है। अब ड्रोन तयारी भयो, ड्रोन तयारी भयो। अब यसलाई उडाउँ भन्दाखेरि ब्याट्री छैन है। यो चाहिँ तपाईँको एसडी कार्ड दिएको थियो मलाई एक्स्ट्रा। ड्रोन त यस्तरी सुइँ उडेर आउने भयो नि त अब है। यसले यसरी चलाउने रहेछ, यो यस्तो गर्ने, यो यस्तो गर्ने, ट्याङ टिङ ट्याङ। खै यसको छैन त, यहाँ मुनि रहेछ, यहाँ मुनि यहाँ चलाउने यो स्क्रु हुन्छ दुईवटा, यसरी लाउने। अनि यताको चाहिँ यता छ, यहाँ लाउने। ल सेटअप भयो यतिसम्म चाहिँ। अब भित्रको सेटिङ चाहिँ सेटअप गर्नै बाँकी छ। अब यति गरेर म पहिला यसलाई चार्ज गर्छु। आज भयो भने आज उडाउँछु, नत्र भने भोलि उडाउँछु। अब हेरौँ है त कतिको हुन्छ है। आज भएन भने आजको भिडियो चाहिँ म यतिकै हाल्छु, अनि भएन छ भने चाहिँ, भयो भने चाहिँ एकछिनमा फेरि म उडाएर पनि देखाउँछु कतिको हुन्छ होइन। अनि आजको लागि चाहिँ अब यति नै भयो। अब कुन किनेको हो भन्दाखेरि पनि त्यही हो, मैले DJI Mini 4 Pro किनेको छु। यो चाहिँ तपाईँको कहाँ भन्दाखेरि सुवनको स्टार फिल्डको पहिलो तलामा है। त्यो चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि तपाईँको चाहिँ सुवन स्टेसनमा जाने, ट्रेन स्टेसनमा, सुवन ट्रेन स्टेसनबाट चाहिँ ठ्याक्कै सौलपट्टि ठ्याक्कै जाने एक स्टेसनपट्टि ह्वास भन्ने स्टेसनमा उत्रिने, ह्वास भन्ने स्टेसनमा उत्रिने बित्तिकै त्यहाँबाट अगाडि जाँदाखेरि त्यहाँ स्टार फिल्ड भनेर माथि ठुलो बिल्डिङमा लेखेको छ, हो त्यो रातो अक्षरले लेखेको स्टार फिल्डमा जाने। त्यहाँ चाहिँ फेलमादाङ पनि त्यहाँ पनि छ, मान्छेहरू धेरै घुम्न पनि आउँछ, जाने ठाउँ नै त्यो हो। पुस्तक मतलब फेलमादाङ भन्नाले त्यो पुस्तक धेरै भएको होइन, चाङ चाङ लाएर राखेको हुन्छ नि पुस्तक, यस्तो बनाएर पसल जस्तो बनाएर राखेको हुन्छ त्यहाँनिर। त्यो पनि त्यहीँ छ र त्यही भवनमै छ यो यसको स्टोर, DJIको स्टोरै त्यहीँ छ। मैले स्टोरबाट डाइरेक्ट किनेर ल्याएको।
यो सामान चाहिँ बब्बाल छ है। अब उडाउन बाँकी मात्रै छ, उडाउनु बाँकी। अब उडाउँदा कस्तो हुन्छ त्यो पनि हेरौँ। उडाउन चाहिँ आज हुन्छ हुँदैन, त्यसको लागि चाहिँ अब पर्खिनु पर्ने हुन्छ। अहिले डाइरेक्ट उडाउनु मिल्दैन होइन, नत्र भने चाहिँ तपाईँको चाहिँ अब आइहाल्छ नि त। यस्तो गर्ने बित्तिकै चाहिँ यहाँ पिलिक पिलिक आउँछ नि त, त्यो पिलिक पिलिक यसमा चाहिँ हल्का चार्जै हुन्छ, ड्रोनमा चाहिँ चार्जै हुँदैन क्या। यो कुनै पनि ब्याट्रीमा चार्ज हुँदैन, किनकि यो कुनै पनि ब्याट्रीमा चार्ज थियो भने त्यो चाहिँ ओरिजिनल नहुन सक्छ अरे। त्यसरी बुझेको छु मैले गुगलबाट चाहिँ, मैले कुनै भिडियोहरूमा त्यसरी मैले बुझेको थिएँ। त्यही भएर मैले चाहिँ अब अहिले चेक गर्दाखेरि ब्याट्री पनि छैन होइन, नत्र भने पिलिक पिलिक आइहाल्छ नि त। यहाँ यसको यहाँ चाकमा हेर्दा थाहा भइहाल्छ नि, हेर्नुहोस् त यहाँ थिच्ने छ, एकचोटि थिचेर थिचिराख्दाखेरि खोइ आउँदै आउँदैन क्या, हरियो आउँछ, हरियो बल्छ नि त। अब छँदै छैन अहिले चाहिँ, त्यही भएर अब यसलाई उडाउन मिलेन, उडाउन सकिएन होइन। अनि तपाईँको चाहिँ यतापट्टि यहाँ सी टाइप केबलले चार्ज गर्न मिल्ने रहेछ। अनि यहाँ एसडी कार्ड दिएको छ, त्यो एसडी कार्ड चाहिँ यहाँ युज गर्ने। बाँकी तलतिर के छ, उकाउँ कि नउकाउँ भयो यार, यो नउकाउँ होला होइन। यसलाई यत्तिकै छोड्दा पनि के हुँदैन। अनि यति तयारी भइसक्यो है। अब साथी मित्रहरू, अब उडाएको मात्रै हेर्न बाँकी छ। अबको बाँकीका दिनहरूमा तपाईँहरूले ड्रोनको फुटेज पनि देख्न सक्नुहुनेछ मेरो भ्लग च्यानलमा। मेरो भ्लग च्यानल चाहिँ सब्सक्राइब गरेर बस्नुहोला। अब नयाँ नयाँ भिडियोहरू पनि आउँदैछ। अब चाँडै म नेपाल पनि जाँदैछु। नेपालको विभिन्न ठाउँहरू त नभनौँ, सकेसम्म राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस गर्दैछु। ड्रोनको फुटेज पनि आउन नै रहेछ। साथी मित्रहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। Thank you so much. अब भयो भने एकछिनमा उडाएर पनि देखाउँछु, नत्र भने नेक्स्ट टाइम म उडाएर देखाउँछु। कामको व्यस्तताले गर्दाखेरि यो टाइम पनि मिलेको छैन। आज चाहिँ अलिक छिटो आएको, त्यही भएर चाहिँ मैले चाहिँ ड्रोनलाई चाहिँ ओपनिङ गरिहालेँ। ओपनिङ गरेर अब यसलाई चार्ज गरेर यसलाई पनि चार्ज गर्नुपर्ने हुन्छ। यसमा पनि एउटा ब्याट्री छ, यसलाई ड्रोनलाई डाइरेक्ट चार्ज गर्दा हुन्छ। अब यसलाई चाहिँ तपाईँको यहाँ चार्जर हाल्ने ठाउँ छ होइन, सी टाइपको। अनि अर्को के अरे केबल अर्को पनि रहेछ, सी टाइपको नभएर अर्को पनि रहेछ। अनि अब यहाँ अन अफ पनि यहीँ छ। अब एउटा एक्स्ट्रा ब्याट्री किन्यो भने त चारवटा हुने रहेछ। अब एउटा चाहिँ ब्याट्री यहीँ लाएर पठाएको हुन्छ, अनि दुईवटा एक्स्ट्रा पठाएको छ। अनि यतिले चाहिँ अब के होला है त, आजको चाहिँ उडेको सायद देखिन्छ देखिँदैन। अहिले अब 7 बज्नु लाग्यो, 8 बजीसम्म त उज्यालै हुन्छ। अलिकति 20 मिनट जति चार्ज गर्छु, फुल चार्ज भयो भने चाहिँ उडाइहाल्ने हो, नत्र भने चाहिँ नेक्स्ट टाइम है त है। ओके,